नमस्ते सबैलाई। अस्ति हामीले एउटा प्रेस विज्ञप्तिद्वारा चाहिँ आजको र्यालीको विषयमा जानकारी दिएको थियौँ। आज चाहिँ त्यही र्याली हामीले निकालिरहेको छौँ। यहाँदेखि लिएर रेलवे स्टेसनदेखि लिएर हामीले चौरस्तामा चाहिँ यसलाई टुङ्ग्याउने गर्नेछौँ है। र आज चाहिँ हामीले यो कलकत्ताको केसको विषयहरू लिएर होइन, एउटा नारीले नारीलाई सपोर्ट गरेर फेरि पनि यस्तो घटनाहरू नहोस्, कलकत्ता मात्र नभएर हाम्रो पहाडमा पनि यस्तो घटनाहरू नहोस्, नदोहोरियोस्, नारीलाई नारीको हेपाइ चाहिँ कम होस् भनेर एउटा नारीको आवाजलाई बुलन्द गरेको हौँ होइन। अनि हामीले फेरि पनि आइपरे, फेरि पनि आवश्यकता परे फेरि यो आवाजलाई उठाउनेछौँ र यो आवाज नै एउटा नारीको शक्ति भएर जानेछ। धन्यवाद।
यो तपाईँको रुट कस्तो हुन्छ, कहाँबाट कहाँसम्म जान्छ तपाईँको?
यहाँदेखि गएर त्यो युमाको बाटो, गोइङ्का रोड भएर स्ट्यान्ड, युमा उकालो, रबर्टसन रोड, त्यहाँदेखि चौरास्ता, नेहरू रोड भएर क्लब साइड भएर चौरस्तामा।
आज हाम्रो नारी आमा दिदीबहिनीहरू कता कता आउनुभएको छ?
अहिले हाम्रो टकभरदेखि लिएर, टकभरबाट एसएचजी ग्रुपहरू, यता घुमबाट 12वटा एसएचजी ग्रुप, अन्त हाम्रो यो सङ्घ संस्थाहरू बतासेबाट आउनुभएको छ, अनि हाम्रो यो सिंहमारी तल सुभाषग्राम, हिमाली गाउँ, मिलन बस्तीदेखि गुरुङ गाउँदेखि लिएर यता आउनुभएको छ।
यो आमा समूह नै भन्नु पर्यो तपाईँहरूको यो?
हजुर, यो चाहिँ आमा समूह।
सम्पूर्णमा नमस्कार है। हाम्रो आमा समूहका बहिनी अन्जु बहिनीले तपाईँहरूलाई धन्यवाद दिँदा दिँदा आज यो हाम्रो यो एउटा कलकत्ताको मात्रै विषय नलिएर, यो रेप केसलाई नलिएर, यो टाढो सिटीलाई मात्रै नलिएर हाम्रो मिडियाहरू यहाँ हुनुहुन्छ, हाम्रो वरिपरि।
यो हो एसजी न्युज।